गुड मर्निङ सबैलाई। आज म धेरै दिन बादमा गाउँमा आएर हल्का सा सानो एउटा भिडियो बनाएर तपाईहरुलाई देखाउन कोसिस गर्छु। र म आज चाहिँ यहाँ गाउँमा यो हिजोअस्ति नदीले भत्काएको जग्गामा बनाउँदैछु र बनाउँदाखेरि पुरा कम्प्लिट भएछ। म देखाउँछु, यता पनि छ। यहाँ यो पुरा यो डाँडादेखि लिएर यतासम्म छ। अनि नदी त यही हो, रेङमा नदी। र आज चाहिँ हामीहरू हिजो आएको थियो र आज चाहिँ आसाममा भोट हाल्ने दिन, भोट हालेर हामी फेरि वापस जाँदैछौँ। र आज चाहिँ यहाँ हाम्रो यहाँ दाजुघरमा चाहिँ सुँगुर काट्दैछ बिहान बिहान। त्यो सुँगुर काटेको हल्का सा देखाउँछु र भोट हालेर हामी फेरि घुर्दैछौँ। ल, हेर्दै जाऊँ आज चाहिँ कस्तो कस्तो हुन्छ। उता भोट हाल्ने र यता सुँगुर काटेको देखाउँछु। ल है। या, बिहान बिहान त चिया रुच्दैन नि हौ। ल। ल, अब भर्खरै स्टार्ट गर्यो आज चाहिँ।
फाइटिङ खेलेको त होइन। कसलाई कराएको, कसलाई कराएको?
ल, अब गाउँघरमा आयो र भोट हालेर जाँदैछु। र आज चाहिँ यहाँ सुँगुर काटेको रहेछ उता। ल। अहिले चाहिँ जलाएर खतम गरेछ र सफा गर्दैछ।
अनि अहिले एकछिनमा लगाइदिन्छु नि, क्या हो त अनि? त्यसकै खुन लगाएर यसो। अनि बेहुला सुट किन्नु जान्छ। Hello guys, welcome to my village.
Ram नाम सत्य।
मुखबाट काट्न।
त्यसको त
सुँगुरको न मान्छेको भन्यो।
ओइ, ओइ, दारलाई देखा त, कहाँबाट काट्नु?
पुच्छरबाट सुरु गर। आन्द्राभुँडी ठुलो छैन। लेत्रा रहेछ उ त हौ।
तिरपल गएर रोसीको। दाउले परालो निकाल।
अहिले भेट्छ नि, अहिले चुरा खानु
जान्ने भएको नि जान्ने। भरे रोयल निकालिदियो भने छैन त भने।
कहाँ थियो?
अनि, ओइ, गोगोई, पूजा खतम।
गाउँघरको सुँगुर कटाइ यस्तो छ र काट्ने मान्छे यता छ। ल हेर है, के अपरेसन डाक्टर को कोलाई को कसो घर काट्नु पर्ने हो, लु है बोलाउनु पर्छ है। अनि मान्छे डेन्जरै छ, सबै काम गर्छ होइन।
जाली त टाक्टुक पकाउनु पर्छ है।
यो पो मजा आउँछ।
त्यो दियादिई छैन आन्द्रामा मासुमा केहीमा दियादिई छैन।
जाली
सब लगाएर भुटुवा।
अनि यता चाहिँ एकदम मासु खाने मान्छे अरे, तेल तेल।
पैसामा भुटुवा भुटुवा भन्छ, कसको बिहा त भुटुवा खाइन्न नि।
यता पनि पेटनारी खाने अरे।
पेटनारी खानालाई बसेको।
तिनीहरू चाहिँ पुरा प्योर है सुँगुर।
अनि ओ त्यो चाहिँ झलझल खाने रे। सुँगुर नखाने रे यहाँ सबै, यो पनि नखाने, उ त्यो पनि नखाने, यता पनि नखाने, यता चाहिँ हड्डी हड्डी खान्छ होला। ल
यहाँ हानेको उहाँ पो आछि भन्छ त।
अरे आस्तेले ढिला उयो हुन्छ।
च्यातिन्छ दुख्छ त्यसलाई।
आज हौ मुख सुख सबै यसो गरेर दुई फर्ल्याङ पारिदिउँ।
यसरी
अँ
काटिदिउँ म।
काटे।
टाउको खानको मान्छे छैन कोही? टाउको मान्छे छैन त।
ओइ त्यहाँबाट काटेर हुन्छ।
सुरिएको छ त कोही कोही त फेरि।
उहाँबाट काटेर ल्याउँदा त हो नि। उहीँबाट ऊ मसँग त टेमा नभएर।
के त भन्छ?
सुँगुरको कसलाई चाहिँ हुन्छ उ त्यो हुन्छ नि पित्त हुँदैन नि।
के खालको कुरा गर्छ बिना
बेगरको कस्तो हुन्छ नि?
त्यो यही होइन र।
ल लैजा यहाँ ल खुवाइदिनु जा।
पहिला सानोमा हामीले बल बनाएर खेल्ने यही होइन।
त्यो त मुत्ने नि।
बल बनाएर फिल्डमा
टिपेर फ्याँकिँदैन।
त्यो निक्लेर त यहाँ मैले झारेको।
फुकै आउँछ त, टिपेर फ्याँक्दा भइगयो नि। यो त के हो भने त्यसलाई आसामै घरको हेर्नुपर्छ त।
ए गचेको ल यहाँ गचेको।
त्यतै पो निक्लिन्छ त।
कान काटिदिनु पाउँछ।
कहाँ लैजाने? 3 बजी जाने।
ओइ के नकाट।
ओरे
आयो।
नकाट त्यसरी।
अरे तेरो कान त्यसरी काटिदिन्छ।
पोलेर खानु होला नि।
कसले?
कसले?
त्यो दाउले पनि चिन्छ।
त्यो त मलाई थाहा छैन।
कसले त्यो कुनै केटाहरू को को जान्छ तिनीहरूलाई त्यो गरिदिनु भन्थ्यो।
ठिकै त सुँगुर।
काट्छ क्या त्यहाँ आन्द्रा भुँडी टोक्ने छोरा निक्लिनु त।
आन्द्रा भुँडी 90 केजी निक्लिन्छ होला नि, मासु कति निक्लिन्छ?
सुँगुर 90 केजी हेर्नु त।
अलिक होसियार है, दाउ भनेको चिन्दैन नि मान्छे भनेर।
मान्छेहरू अन्त यस्तो हुन्छ नि।
मान्छेको पनि यस्तै हुन्छ होला नि।
देखिस्?
कहाँ देखेँ फेरि?
Nepali dish, Nepali cutting.
म काटिदिन्छु कहाँ?
नेपाली कटिङको त पुरा हतियार भाग पो गर्छ त नि।
भाग
त्यो माइका होइन त।
होइन, 1 केजी 2 केजी कसरी भाग लाउँछ नि।
यो चाहिन्छ बाँसको।
यो युट्युबमा बेसी देखाउँछ त्यस्तो।
यो
नेपाली कटिङ भन्छ।
कुन?
बल खेल्ने यो।
मूत्र थैली।
सानोमा बल खेल्ने।
फुक्यो त्यहाँदेखि बाँधेर रोसेर अनि लग्यो फिल्डमा।
ल है, यो निकाल पहिला। निकाल्दैन। ए छुवाइ बाटी छ।
बाटी छैन?
खुन निक्लिन्छ।
भिडियोमा भन्दैन यो के अरे बीजेपी सरकारले दिएको फ्रीमा भन्छ।
आज भोट लाउनु जानु है, त्यहाँ खाना हुन्छ नि आज।
आज गएर उनीहरूलाई सबैलाई यसो दिनु दियो भने त खुसी हुन्थ्यो होला नि।
मालिकले भनेको छैन गुलुरामलाई एमएलएले सुँगुर दिएको छ भनेर।
सबै आयो भन्दैछ होइन, कहाँ फ्रीमा दिन्छ? खत्दै आयो भन्छ।
पुऱ्याउनु त साह्रो पर्छ त।
पुऱ्याउनु पो साह्रो हो।
भोट लाउनु जाने त यता
निकाल्दैन यहाँ।
हाँ, पेट नहीं खाता है ना? नहीं खाता है। यहीँबाट काटेको छ झोलामा काजी टाउको ये भी नहीं खाता है ना? हाँ, यहीँबाट काटेको
अनि त्यो रोसीको दागले के भएको त्यो पुरा घाउ
घुमाएछ भने त्यो।
के अब त्यहाँ चाहिँ
यस्तोमा छातीमा चाहिँ तेल बेसी हुन्छ।
3-4 केजी।
भाँडा लैजा, भाँडा लैजा।
छातीको टेस्ट।
छातीमा भन्दा त्यो लामो हुन्छ।
कता गयो हाम्रो भाँडा चाहिँ साइड गरौँ न। कान्छा सोसेर।
ल।
साइड भयो त मान्छे बेसी काम गर्नु पऱ्यो भनेर क्या हरायो त छैन त।
यता दोकान गएछ त्यो।
यो चाहिँ के हो?
ढोका पलाउने गएको त के?
यो।
मेन भुँडी त्यही हो त भातमा।
टाउकोलाई मजाले खिच बनाएर।
मजाले धर त, उठा त, कति केजीको हुन्छ?
यहाँ राख्न।
है नकाट, त्यो डोलै लान्छ भन्दैछ।
टाढो परेन।
काटिदिनु, फटा पारिदिनु।
ढोका पला पनि पठाएकोलाई।
तेल त केला एक नम्बर तेल।
चाहिँ भोटुवा अहिले सबैले खाएर अहिले अलिअलि बाँकी हो। अनि अघि सकेन त खाँदैछ। अनि हाम्रो थाहै छ, हाम्रो उदेश्य यस्तै हुन्छ।
पक्का गाउँको एकदम टेस्टी लोकल सुँगुरको पेटमारी धेरै मिठो लाग्दैछ आज खाएर।
अनि यता हाम्रो आज डक्टरहरू चाहिँ।
चेस गर्नुपर्छ।
अनि यता
एक बोली जान कहाँ गएर दिएर आएको नि।
अनि यता चाहिँ मेन डक्टर अनि हाम्रो भाउजू को कोले चिन्छ ल भात दिँदैछ। अनि हाम्रो मेन डक्टर चाहिँ यता छ। अनि उहाँले चाहिँ मलाई आज डक्टर भन्दा अब अघि भनिसकेको छ, अब काट्दाखेरि को कोलाई बोलाउनु र काट्ने मात्रै होइन, उसले त यो उरेमघाट एरियामा त आसाम आधी भाग चाहिँ मान्छेलाई नचाइदिन्छ उसले, नचाइदिन्छ, नचाइदिई पनि दिन्छ अनि मिठो खाना पनि खिलाइदिन्छ होइन गाउँघरमा। अब किन भन्दाखेरि नचाउँदाखेरि कस्तो नचाउँछ भन्दा उसले चाहिँ एकदम एउटा म्युजिकमा एउटा स्मार्ट छ, म्युजिक बजाएपछि नाचिहाल्छ होइन। अरू गाउँमा चाहिँ एकदम राम्रो मिठो बनाएर खिलाउने उयो हो। अनि कसैलाई के भन्नु छ भने बोलाउने, एकदम डक्टर पनि हो, नचाउने मान्छे पनि हो, खिलाउने मान्छे पनि है, राम्रो मिठो खिलाउने मान्छे। ल खाना खाँदैछ है, ल राम्रोसँगले। ल हाम्रो भाइहरूले भात खाँदैछ। ल र हाम्रो यता हल्का सा अब चियापानी नभएर हामीले चियापानी त चलाउँदैन, यो उति हो हाम्रो यो सेन्ट्रेम हो। अनि यता हल्का सा ल अनि उता भयो ल ल यता चाहिँ हाम्रो के भन्नु अब ओ हाम्रो बिके थापा उता चाहिँ के धरेको हौ? ल अनि यता हाम्रो दाजुले खाना खाँदैछ। ल है एउटा एक दुई शब्द ठोकिदिउँ।
नमस्कार। ए हाम्रो मगरको खोराकी चल्दैछ, त्यही कारणले धमाधम खाँदैछु। ल
ल त thank you. ल र आज हामीहरू यहाँ भनेको जस्तो बिहान आएर भोट लगाउन आएको थियो र आएर यहाँ दाजु भएर सुँगुर काटेको थियो, त्यही भएर सबै आइपुग्यो। र हाम्रो साथीहरू पनि दाजुहरू हो, साथी त होइन दाजुहरू हो।
आएर हल्का सा बसेको छु।
यो होइन, यो थाल होइन।
अनि मैले त खालि प्लेट धरेको छु।
निकाल न।
मैले भात लिएर आएको थिएँ
रस लगाउ न दादा।
अनि ल, यस्तै हो गाउँघर भन्ने यस्तै है। यहाँ हाम्रो सुरेश पनि छ। अहो, मैले चाहिँ अब यहाँ उहाँ लानुको लागि यो भयो, मतलब के भन्छ, सरर पारेको मासु उसिनेको। अनि यो भयो खराएको छ, खराएको मतलब पुरा खराएर राखेको। अनि यस्तै छ। अनि यहाँ चाहिँ गाउँघरमा यस्तो सुकाउँछ। ल, अब एकछिनमा सबैलाई देखाउँछु। म चाहिँ यो कोइमामा लानुको लागि खराएको छु मासु, किन भन्दा उहाँ अब आगो जलाउने छैन मेरो घर, त्यही भएर मैले यस्तो खराएर लाँदैछु। ल है, अनि यो खराएर लगेपछि उहाँ हल्का सा खाने हो, गएर पकाएर खाने हो। ल है, र यता चाहिँ सरर पारेको छ है। ल, यस्तै गाउँघरको हल्का सा, ए माटोको घर, राम्रो घर। ल है, यता चाहिँ खाँदैछ। ल, पानी गिरेर मस्त यतै पत्थर पत्थरमा पानी जमिएको छ। यस्तो पानी गरम गर्दैछ। लास्ट फाइनली खाएको छ। ल है, राम्रोसँगले खानु। अनि यता हाम्रो मेरो मिसेसले, मेरो बुढीले के खाएको? हाँ? यहाँ दही खाएको छ, निगुरे खाएको छ, भात खाएको छ। अनि यता हाम्रो मालिकले अह वाक्से। अनि नमिलेको न लास्ट पार्टनर दुईजना हो। ल, आज यस्तै छ, पानी गिरेको छ। अनि अहिले चाहिँ हालैमा हामीहरू गएर भोट हालेर अनि हामीहरू वापस जाँदैछ। अनि यता हाम्रो
अनि ठिक छ, रगतै म घर फोन गरेको छु, भाइ के गयो, कोदमा गइसक्यो के तातै।
यता हाम्रो यहाँ डक्टरहरू बस्दैछ।
म फोन गरिरहेको छु।
हाम्रो भाउजू, अनि यता भाउजू, अनि यता हाम्रो सरहरू पनि आएको छ यहाँ हो। अनि भोट हाल्यो यता?
कसा विषय खाँदैछ, अब जाने हो भोट हाल्नु।
ल, अनि हाम्रो सरले भोट हाल्यो?
अघि नै गएर।
हाँ?
अघि नै हाल्यो।
अनि हाल्यो? ल, ल। र पानी गाडी, पानी गिरेर यस्तो भएको छ। ल।
यहाँ पस पनि दिएन।
हेलो।
मान्छे कोही गएर गाडी पल्टी भयो भने कसको रिस्क लिन्छ?
आज चाहिँ
हेरिदिन्छु त भनेको छ। अनि अस्ति हामी यहाँ मिटिङ भयो नि त बिजेपीको। अनि हामीले यहाँ
दाजु भन्ने उही हो दाजु। अनि उसकै घरमा आज हामी बसेको छ।
गाडी 10 चक्का।
र कस्तो भयो? राम्रै हुन्छ। ल।
म त गराउनु मन छ।
अब हामी चाहिँ यहाँदेखि
यो त
भोट हालेर फेरि जाँदैछ।
टोली चाहिँ
म चाहिँ अहिले यहाँ भोट हाल्नेमा आएको थिएँ र आज हाम्रो आसाममा हाम्रो चाहिँ हाटीडिबी ग्राउन्डमा यो मैले जति देखाएको छ सबै ग्राउन्ड हो। र यो ग्राउन्डमा हामीले हाम्रो गाउँको कतिवटा गाउँ पञ्चायत मिलेर यहाँ भोट दिन्छ हर साल र हामीहरू आएको छौँ। र आजको भोट यहाँ दिएर हामी जाँदैछु र कस्तो हुन्छ देखाइदिन्छ है। र म यहाँ जति छ सबै देखाउँछु, यो जति देखेछ सबै हाम्रो उ त्यो हो, हाटीडिबी ग्राउन्ड हो। यो ग्राउन्डमा फुटबल सबै हुन्छ। अनि हामीको यो हाटीडिबीमा मतलब स्पोर्टदेखि लिएर A to Z सबै आउँछ। अनि यहाँ हाम्रो अमर दाजु छ, अमर दाजुले पनि यहाँ राम्रोसँगले टिच गर्छ केटाकेटीलाई, जस्तो बक्सर, ताइक्वान्डो के के भन्छ अब त्यस्तो गर्छ। र यही जग्गा हो। ल है, अब म सबै सम्पूर्ण त देखाउन सक्दिनँ, भए पनि हल्का देखाएको छु, हेर्नु है। ल, अब म एकछिनमा यता जान्छु। ल है, यही हो जग्गा, यो ग्राउन्ड हो। अनि यता जाँदाखेरि यहाँ हाम्रो मेरो साथी एउटा सानोदेखि सँगै पढेको केटा सानो, हेलो। अनि सानो, कस्तो आजको उरेमघाटमा कस्तो चल्दैछ आज इलेक्सन दिनमा?
सबैलाई मेरो तर्फदेखि जय गोर्खा र नमस्कार छ। अनि यो हाम्रो अहिले सरुपथर समष्टिको उडेमघाट आञ्चलिक शाखामा हाम्रो यो 149 सेन्टर होइन, सेन्टरमा 149 सेन्टरमा अहिलेसम्म राम्रैसँगले इलेक्सन भइरहेछ। यस्तो कुनै हाई काजिया छैन, सबैले सहमत माने तालमेलले माने भोट दिइरहेछ। कसैको हाई हुलस्थुल पनि छैन। जो इलेक्सन उनीहरू भएर गएछ, त्यो तिनीहरूको नाम काटिसकेको छ, तिनीहरू आएर हेऱ्यो, छैन, गयो वापस। अनि यहाँ अब कसैको उयो छैन। अब अनि राम्रोसँगले इलेक्सन भइरहेछ। अनि भविष्यमा राम्रोसँगले हाम्रो पार्टी जययुक्त हुन्छ कि भन्ने उम्मिद राखेको छौँ हामीले। तर अवश्य नै 100%मा 100% नै विजय हुन्छ भन्ने अब हामीले ठानिरहेछौँ। र सबैले यसमा हरेक पञ्चायतको, हरेक गाउँको, हरेक दाजुभाइ दिदीबहिनीले सबैले साथ दिइरहेछ। र यसमा गोर्खा, आदिवासी, बोडो, आसामिसहरूले पनि सबैले साथ दिइरहेछ। अनि राम्रैसँगले गइरहेछ अहिले भोट।
अनि आजको भोट चाहिँ एकदम शान्ति।
शान्ति।
अनि आज गरम पनि छैन, ठन्डा हिसाबले।
मौसम पनि एकदम सोने पे सुहागा भनेको जस्तो। एकछिन पानी पर्यो, फेरि त्यहाँदेखि रोकेर फेरि राम्रोसँगले अहिले सबै फेरि गाउँघरको आधीसरी नै मान्छे आएर अहिले पुरा पोलिङ स्टेसनमा लाइन लागिरहेछ। अब मेरो साथीलाई अहिले त्यहाँ देखाउनु सकेको छैन र एकछिनमा गएर देखाइदिएला होला तपाईँहरूलाई। राम्रोसँगले हेर्नुहोस् पोलिङ सेन्टर हाम्रो हात्तीडुबी।
ल त, thank you हाम्रो सानो साथीलाई।
ल, ल, फेरि जय गोर्खा छ है।
ल, जय गोर्खा, ल, जय गोर्खा। यस्तै हो, हाम्रो चाहिँ यस्तो छ। यहाँ भनौँ न, प्राय चार भागमा तिन भाग हाम्रो गोर्खाहरू छ, होइन? सानो? चार भागमा तिन भाग गोर्खा छ, होइन? ल है, यस्तो छ। यो हात्तीडुबी भन्ने अघि मैले भनिसकेको छ र यस्तै छ। र म यहाँ आज म पनि एकबार मन लाग्दो लागेपछि एकदम भोट दिएर म पनि वापस फेरि जाँदैछु। ल है। अनि
अनि
र खै। ल।
अनि हाम्रो साथीको अब युट्युब च्यानल र फेसबुक च्यानललाई तपाईँलाई कृपा गरेर लाइक, सब्सक्राइब गरिदिनु होला अनि सबैलाई सेयर गरिदिनु भनेर अनुरोध छ।
ल, जय गोर्खा।
जय गोर्खा।
ल, त्यस्तै भनेको अनुसार अब सबै हामी यस्तै छौँ। र अहिले चाहिँ म भोट लगाएर जाने हो। र त्यसको बादमा आएर र हाम्रो केटाहरू पनि सबै छ यहाँ। ल। सबै छ। अनि अहिले हामीले चाहिँ जाने हो। ल है। इलेक्सन लगाउन आएको, यस्तो लाइन लाग्नु पर्दो रहेछ, कति ढिलो भयो आया, लाइन लाग्दा लाग्दा यस्तो छ है साथीभाइ। यो हाम्रो आसाममा कहाँ कहाँ भोट लगाएको छ सबैले भनिदिनु होला। हामी यस्तो जाममा बसेको छ, को कोले भोट लगाएको छ हेर्नु होला है। ल, हाम्रो यस्तो छ लाइन, तपाईँहरूकोमा कस्तो छ भनिदिनु होला। ल है, म त 2 घन्टा भइसक्यो लाइनमा बसेको, भर्खर यहाँ पुग्नु बेला भएको छ। अब के गर्नु, यही हो, यति टाढादेखि आएर भोट लगाउनु पनि दुःखै छ है। ल, अब म अहिले घर गएर देखाउँछु, हाम्रो आसाममा अहिले भोट लगाउनु आएको यस्तै भयो, के गर्नु है। ल, अब त्यही हो, भोट लगाउनु यति टाढादेखि आएको, खर्च गरेर आएको, एक पैसा पाउने पनि होइन, के गर्नु है।
कति देरी बस्यो?
ल, तर गाउँघरमा चाहिँ यही हो, भोट भन्ने यस्तै हुन्छ।
40 मिनट तल माथि पुग्यो।
मैले जित्छ होला यहाँ, पैसा थापेर बस्यो भने त।
आसाममा यस्तै छ।
आधी छ, आधी।
है, तपाईँहरूकोतिर कस्तो छ भनिदिनु होला है। ल। यो भयो सिलन्जेन पञ्चायत। एकबार सिलन्जेन पञ्चायत न। कोरेघाट। अरे, এইটো?
এইটো একে খোৰাঘাট পঞ্চায়ত হয়।
ओ, एकै? ए, सरी, सरी, सरी। यो सबै कोरेघाट पञ्चायत रहेछ। र यो चाहिँ मतलब अलग मतलब एरिया होइन, बस्ती बस्ती। अनि यता चाहिँ अलग छ। अनि हामी चाहिँ यो लाइनमा छ।
अनि यो लाइनमा हुँदाखेरि यहाँ छ होमस्टे 1 नं, यो पढ्नु होला, सबैले चिन्छ। ल, के छ? 1 नम्बर बडन्डी, 2 नम्बर बडन्डी, हाटीढिबी, लतापुर। अनि उता कस्तो छ? ल है।
बुढाको भोट के भएको छ? अब भोट दिए नहीं।
यतातिर छ क्या? यता होला, ऊ यता घुरेको छ। छोरी मान्छे यता गएको। यता घुरेको।
सर्टकट उहाँ जानु पर्यो त नि। यस्तो भोट दिने लेत्रा गरेको।
দিব লাগে, কাক দিব লাগে? মোমাইক।
ইমান কষ্ট কৰিছে বুলি ন, ছাতি এখন নিদিয়ে আমাক।
বৰ लेत्रा गर्छ।
यो पञ्चायतको घर।
आधा
ल, यो चाहिँ मतलब करेघाट पञ्चायत होइन?
करेघाट।
यो भोट अलग हो, हाम्रो चाहिँ उता छ र यस्तो लाइन छ र आउँदा निकै ढिलो हुँदा हुँदा हाम्रो यहाँ ल है, अब लाइन आउँदैछ। भोट দিব। ल है, यस्तो छ। ल, नमस्ते। झोरले। ल। अब यस्तो।
कार्तिक दाजु होइन? हामीलाई पनि देखाउनु।
ल, सबैलाई नमस्कार है। झोरले, झोरले। ल। ल।
अलि अगाडि पनि जानु दाइ।
होइन, अगाडि, अगाडि।
पछाडि, पछाडि।
पछाडि गरेर आएको मैले। ल, अब निकै देरी बस्यो होला, कति देरी बस्यो?
1 घन्टा।
हँ?
2 घन्टा भयो।
म त बिहान 7 बजीदेखि बसेको। ल। ल है, ल है, ल है। ल, अब आफ्नो मनले साँचेकोलाई दिनुपर्छ है।
राम्रो हुन्छ, जे हुन्छ, राम्रो हुन्छ देशको लागि।
भयो भने अब यो भोट दिनु त कसैलाई अब जबरजस्ती गर्नु सक्दैन।
गर्नु सक्दैन, त्यो
आफ्नो मन इच्छा दिनु, जसलाई खुसी लाग्छ त्यसलाई दिनुपर्छ है। ल, हाम्रो आसाममा यस्तो छ। अरू हाम्रो आसामको कुनै अन्त्य जग्गामा कस्तो होला अहिलेको हालैमा अब भन्न सक्दैन। ल है। अनि हाम्रो चाहिँ यो साइडमा छ, मतलब एउटै भन्छ, के भन्छ हाम्रो एरियामा करेघाट पञ्चायत होइन? पञ्चायत हुँदा पनि गाउँ गाउँमा मतलब छुट्याएकोमा यो मतलब यता अर्कै भयो, अनि यता अर्कै भयो, अनि यता यस्तै छ। ए, ल हेरौँ है। ल, अब म त यति देखाउन सक्दिनँ, छोटो देखाउँछु। ल है। ल, म रुङ्दा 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 3 घन्टामा बल्ल यहाँ गेटमा पुगिसकेको छ। ल है, यहाँ यस्तो लाइन छ, के गर्नु अब, सबै लाइन बसिरहेको छ। अब तपाईँको दुःख सुख यस्तै छ है। ल है, हाम्रो आसामको भोट यस्तै छ। ल, यस्तो लाइन छ, यस्तो मतलब यो यस्तो घुराइदिएको छ कि, मतलब कस्तो घुराइदिएको छ भन्दाखेरि यस्तो टाइपले घुराइदिएको छ कि, अनि फेरि यता गएको छ, अनि त्यसै छ। ल, अनि म चाहिँ अब बल्ल लगाउँदैछु। अनि 3 घन्टा त होइन, म चाहिँ अलिक छिटो आइपुगेँ हाम्रो दादाहरूको लागि। हाम्रो दादाहरू यहीँ छ, अनि उनीहरूको लागि, हाम्रो गाउँको सबै साथीभाइको लागि आइपुग्यौँ। धन्यवाद। र म चाहिँ अहिले गएर छिटै जानु खोजेको। अनि मेरो मिसेसलाई पनि सक्यो भने यहाँ एकजना बहिनी छ, उसलाई गरेर म छिटै गरेर जाने भनेर कोसिस गर्छु। अनि हामी जाने बेला तपाईँलाई देखाउँछु है। ल, होइन, आजको भोट यस्तै छ है। ल। ल, अब चाहिँ भोट दिनु आएको सबैलाई दिनुहोस्। এইটো मामा ক'ব লাগিব। मामा কিবা কৈ দিব?
মামা চাওক, ইমান কষ্টকে ভোটটো দিছো, যাতে আৰু চাই চকু মেলি।
ल, धन्यवाद। र ल। ल, भोट दिने सबैले दे, भोट दिबो दे।
ভোট দিব, ভোট দিব।
ल, ल है, ल है। सबैले भोट दिबो दे, भोट, भोट दिबो दे। নাই, নাই, এইটো ভ্লগত আহিব। ल, यता चाहिँ छोरा मान्छेको यति लाइन रहेछ। अनि छोरा मान्छेको यति लाइन, यो चाहिँ यहाँ परेको रहेछ। अनि यता आउँदाखेरि छोरी मान्छेको लाइन, छोरी मान्छेको लाइन चाहिँ फेरि लम्बा रहेछ वहाँसम्म। ल, यति लम्बा रहेछ। ल, ल, भोट लगाऊ है, भोट लगाऊ। ल, अनि यो चाहिँ अर्कै ग्रुप हो। अनि फाइनली अब भोट दिएर हामी जाँदैछौँ र यस्तो छ हाम्रो गाउँघरको भोट दिने यो हात्तीटिबी कोरेघाट पञ्चायत हात्तीटिबी ग्राउन्डमा। र अहिले चाहिँ मैले त भोट दिएर भोट दिइसकिसक्यो। अनि मेरो मिसेसलाई पनि मैले अलरेडी अगाडि नै लगाइसक्यो। र हामीहरू अहिले यो भोट दिएर हामी जाँदैछु। ल, ल है, यस्तो छ। अब के गर्नु, गाउँघर भन्ने यस्तै छ। र हाम्रो आसाममा कस्तो कस्तो भोट चल्दैछ र नेपालमा त अहिले त अलरेडी चलिसक्यो। अल इन्डियामा अब अल इन्डियामा होइन। ल, ल है, अनि मेरो एकदम साथी यहाँ सेकोलाई भेट्यो। हेलो सेको। अनि यो मेरो सँगै पढ्ने साथी पहिलाको। अनि ऊ पनि एकदम मस्त गाउँघरमै बसेको छ। अब हामी त बाहिर बसेर एकदम बर्बादै भइसकेको छ, उनीहरू त गाउँघरमा बसेर रमाइलो गरेको छ। र अनि कस्तो, राम्रै छ? अनि राम्रै गर्नु ल है। अनि यो भयो भने अघि देखाएको जस्तो हात्तीटिबी ग्राउन्ड हो। ल। मेरो लास्ट अब यहाँदेखि जाँदैछु, सबै यहाँ जाँदैछु, हाम्रो दाजुहरू अनि यता सबै जाँदैछु। ल है, अब हामीहरू कोहीमा जाँदैछ नि। ल।
अनि यो बाटो होइन र?
होइन, होइन। र हामी पनि जाँदैछौँ। ल है, सबैलाई अब कोहीमा जाँदैछु भोट हालेर। ल है। ल, यो भयो हामीहरूको न्युल्यान्डको रास्ता। अब कतिपयले भन्छ लङ कट भन्छ, हामीको लागि चाहिँ एकदम सर्टकट। ल। हामीहरू कोहिमादेखि आएर आसाममा भोट लगाएर जाँदैछु। अब हामीहरू न्युल्यान्डको रास्ता जाँदैछु। यस्तै छ खेती पथारको रास्ता। यहाँ हामीहरूको यहाँ अलिक अगाडि नराम्रो रास्ता छ, भए पनि एकबार यहाँ सोध्छु। हामी चाहिँ किन भन्दा बार बार आउँदैन होइन मान्छे। हो भने एकबार सोद्धा त केही हुँदैन होइन। र सोधेर जाने हो, यस्तै छ है ल। अनि यो रास्ता यो कहाँ निस्किन्छ एकबार सोद्धा नराम्रो त हुँदैन होला नि। ल।
अब हामीले सोध्नु पर्छ के, रेङमापानी?
रेङमापानी जङ्सन। ल, अब हामीहरू जाँदैछु, यहाँ गएर सोध्छु। ल, अब हामीहरू चाहिँ सबैलाई बाई बाई। आज चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, लाइक कमेन्ट गरिदिनु होला। अब आसाममा आएर हामी भिडियो गरेर भोट लगाएर जाँदैछु, कस्तो हुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। ल है, हामीहरू यस्तो जग्गा छ है। ल, यसलाई न्युल्यान्डको रास्ता सर्टकट भन्छ नि हामीले, यही हो। ल है, ल। अब चाहिँ अन्तिम video, bye bye, good night. Video like comment गरिदिनु होला र आजको भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला, माया गरेर ल। तपाईँहरूले मेरो भिडियो हेरेर कमेन्ट, लाइक गरिदिनु होला। अझ चाहिँ हामीहरू लाइक कमेन्ट गर्नु होला। सबैलाई bye bye, good night. Next भिडियोमा तपाईँहरूलाई म नेक्स्ट भिडियो देखाउँदैछु है। ल है, आज चाहिँ हामीहरू आसाममा आएर उतो गरेर भोट लगाएर जाँदैछु। आजको भिडियो कस्तो लाग्यो, नेक्स्ट भिडियो तपाईँलाई देखाइन्छु। ल है,